नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। दलहरू आन्तरिक समस्यामा छन्। हरेक दलहरूभित्र आन्तरिक रूपमा वाद विवाद चलि नै रहेको छ। अलि बढी वाद विवाद नेकपा माओवादी केन्द्रमा पनि छ। नीति र विधि अनुसार चलेनन्, लामो समय एउटै व्यक्तिले नेतृत्व गरे भन्ने कुरा उठिरहेको छ र त्यो जोरदार उठाउने व्यक्ति उपमहासचिव जनार्दन शर्मा। जनार्दन शर्मा र अध्यक्षका बीचमा जे जस्तो जुवारी तपाईँ हामीले देखिरहेका छौँ पछिल्लो समय। अब एकजना जनार्दन नभएर यो क्रान्ति रोकिँदैन, यो पार्टी रोकिँदैन, माओवादी रोकिँदैन भन्ने सम्मको अवस्थामा प्रचण्डजी पुग्नु भएको छ र अब जनार्दनजी पनि त्यति हुँदा पनि रोकिनु भएको छैन। अब उहाँले पनि नीति र विधिको कुरा उठाउँदाखेरि हरेक बैठकको माइन्युटमा हस्ताक्षर नगरिकन झन्डै 4 वर्ष बिताउनु भएछ र अन्तिममा अस्तिको बैठकमा चाहिँ उहाँले हस्ताक्षर गर्नुभयो। त्यसपछि आउनुहोला ठाउँमा भने प्रचण्डजी फेरि पनि सकाउनु भएको छ, उहाँ ठाउँमा आउनु भएको छैन, उहाँले फेरि पनि बोलिरहनु पर्ने स्थिति छ। एउटा बाटो त्यो छ भने अर्कोतर्फ माओवादी केन्द्र एकीकरणका लागि नि के लालाहित छ, एकीकृत समाजवादीसँग निरन्तर कुदाकुद छ। अब प्रचण्डको यो डाइनामिक व्यक्तित्व भन्नेतिर उहाँले कूटनीतिक चाल चलिरहेको हो कि भन्नेहरू पनि छन्। एकीकृत समाजवादीका केही नेताहरू जो पदाधिकारी लेभलमै छन् उहाँहरू शङ्का व्यक्त गर्छन् कि प्रचण्ड चाल चलेर हाम्रो पार्टीमा आउन खोज्दैछन् र त्यो पार्टीमा आइसकेपछि अब विप्लवसँग एकता गर्नुभन्दा हामीसँग एकता गर्न एकदमै फाइदा छ, किनकि विप्लवको न कुनै कार्यकर्ता न कुनै सङ्गठन, तर हामी त झन्डै 77 जिल्लामै सङ्गठन भएको र केही नेताहरू पनि भएको र भोलि केही हुन सक्ने सम्भाव्यता र अहिले माधव नेपाल एउटा मुद्दामा मुछिरहेको पतञ्जलि केसमा त्यही मौकामा हिर्काउन खोजेका छन् घनतातको बेलामा भनेर सशङ्कित पनि छन् एकीकृत समाजवादीका नेता। यिनै सेरोफेरो र प्रधानमन्त्रीको भ्रमणमा पनि थोरै केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ सचिव नेकपा माओवादी केन्द्रका गणेश शाहज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद, नमस्कार।
म सबैभन्दा पहिला तपाईँको आन्तरिक पार्टीको अहिलेको गतिविधिबाट जान्छु।
हजुर,
तपाईँ सचिव हुनुहुन्छ, उपमहासचिवले प्रचण्डमाथि हिर्काउनु भएको छ, प्रचण्डजी एकदमै हिर्काएर एकदम थकित हुनुभएको छ, अब उहाँ गए पनि हुन्थ्यो, उहाँ गएर केही फरक पर्दैन सम्म बोल्नु भएको छ। यसलाई तपाईँहरूले मिलाउन पनि खोज्नु भएको छैन, रमिता हेरेर बस्नु भएको छ तपाईँहरू चाहिँ।
होइन, यो के छ भने तपाईँले हरेक पार्टीको विकासको जुन छ नि इतिहासको कालखण्डको सन्दर्भमा चाहिँ हेर्दै जानुपर्छ। हामी जहिले पनि के छ भने पार्टीभित्र चाहिँ द्वन्द्वहरू चाहिँ भइरहन्छ, अब आन्तरिक द्वन्द्वहरू पनि भइरहन्छ र त्यसलाई चाहिँ समाधानको बाटोहरू पनि त्यही सबै गर्नको लागि चाहिँ विधान चाहिँ बनाइएको हो। र तपाईँहरूलाई थाहा होला कि हामीले पार्टीका धेरै यस्ता कुराहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ पार्टीको विधान सम्मेलन गरेको हो र विधान सम्मेलन अनुसार नयाँ विधान अनुसार चाहिँ पार्टी चलाउनु पर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग हो। तर दुर्भाग्य के छ भने कि हामीले विधानलाई पालना गर्नेतिर या कार्यान्वयन गराउनेतिर भनौँ न, हामी तपाईँले भनेको नाम टोक्दाखेरि प्रचण्डजी भन्नु होला या जुन भन्छु नि हामी माथिल्लो नेतृत्व चाहिँ त्यसमा चाहिँ त्यति संवेदनशील नभएको भन्ने चाहिँ एउटा होइन।
तपाईँ जनार्दनको साइडमा
म जनार्दन र प्रचण्डजी कुनैको साइडको छैन, किनभने म धेरैचोटि तपाईँले होइन, मैले के हुन्छ भने म सैद्धान्तिक रूपमा के हो भने कम्युनिस्ट पार्टीको मूलभूत चाहिँ सङ्गठनात्मक सिद्धान्त जुन छ नि त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ जनवादी केन्द्रीयता हो।
होइन, उहाँले नीति र विधिको कुरा उठाउनु भएको छ नि त।
एक जुन कि जनवादी केन्द्रीयता चाहिँ नेकपा माओवादीमा चाहिँ दिन प्रतिदिन चाहिँ ह्रास हुँदै गएको छ।
रास मात्रै कि छँदै छैन भन्ने हो,
होइन, अब मैले अब यसलाई चाहिँ कस्तो हो भने होइन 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 यसलाई त्यसरी नहेरौँ।
एउटा त व्यक्ति केन्द्रित नेतृत्व भएर तपाईँहरू हिँडिरहनु भएको छ नि, प्रचण्डले जे भन्यो त्यहीमा तपाईँहरू ताली त ठोक्नुहुन्छ नि।
त्यो कहिले हुन्छ भने त्यो के हुन्छ भने एउटा व्यक्ति चाहिँ प्रतिनिधित्व गर्ने भयो, देखिने भयो र त्यसको जस्तै तपाईँले अन्तर्राष्ट्रियमा पुटिन, मोदी, सी जिनपिङ सबै देखे पनि, प्रचण्ड ओली जे देखे पनि त्यसको पछाडि चाहिँ त्यसै हुँदैन।
फेरि एउटा जनार्दनले त हिम्मत गरे हो,
त्यसको पछाडि त त्यो अरू अरूले काम गरिराखेका हुन्छ होइन पार्टीभित्र। तर एउटा कुरो के छ भने मैले यो लामो नेतृत्वको कुरो गर्ने हो भने त अब पुटिन नै भनौँ न राष्ट्र प्रमुख भएरै अब कति 20 वर्ष जान्छन् गइसक्यो, किनभने होइन अब कति नेता कम्युनिस्ट पार्टी के भनौँ न या कम्युनिस्ट कन्ट्री जसले कि अक्टोबर क्रान्ति समाजवादी क्रान्ति गरेको देशहरूको त्यो छ।
बिताइसक्नु
त्यसैले प्रश्न नेतृत्वलाई होइन कि नेतृत्वको कार्यशैली यो जनवादी केन्द्रीयतामा आधारित छ कि छैन भन्नु पऱ्यो भने मैले भनिहालेँ जनवादी केन्द्रीयतामा धेरै ठुलो ह्रास आएको छ, नम्बर एक।
छैन।
दोस्रो के छ भने हामीले कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्वको कुरो गर्छौँ। कलेक्टिभ लिडरसिप चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ यो मूल त्यो एउटा नेतृत्व भन्ने चिज जुन भनौँ, जसो केन्द्रीयता र जनवादी भन्छौँ हामी, सामूहिक नेतृत्वको कुरो गर्नु हो कि। तर सामूहिक नेतृत्व चाहिँ दिन प्रतिदिन चाहिँ हामी कहाँ हाम्रो सायद समाज पनि त्यस्तै हो कि, किनभने हामी कहाँ जे कुरोको पनि प्रतिनिधित्व त्यो समाजले खोजेको चिजहरू हो। जस्तै भनौँ न तपाईँले, मैले कहिलेकाहीँ यो रुसी समाज र नेपाली समाजलाई, किनभने म रुसमा पढेको त्यो समाजलाई देखेको, र यो समाजहरूमा कस्तो रहेछ भने अब जुन किसिमको हाम्रो भूगोल, जुन किसिमको हाम्रो संस्कृति, जुन किसिमको हाम्रो हुर्काइ छ, त्यसमा के हुँदो रहेछ भने हामीलाई एउटा राजा भयो भने मानिराख्ने, एउटा नेतालाई खुस पारेपछि भइगयो भनेर यसले चाहिँ नदेख्ने किसिमको चाहिँ हाम्रो यो दलभित्रको जुन हामी आन्तरिक लोकतान्त्रिकरणको कुरो गर्छौँ त्यो चाहिँ विकसित हुन नेपालमा जस्तो मुलुकमा चाहिँ धेरै गाह्रो छ र त्यसलाई गर्नमा चाहिँ मान्छेहरू लागिरहेछन्। त्यसमा केहीको चाहिँ अब अस्ति तपाईँले सुन्नुभयो होला, ओलीजीले चाहिँ अब विद्याजीको बारे कमेन्ट गर्दाखेरि भीम रावल बन्ला भनेर भन्ने हुन्छ। तर यो के हुन्छ भने हरेक विश्वमा चाहिँ कम्युनिस्ट पार्टी या अरू पार्टीमा पनि जसले
छुट्याएर हेरौँ न, जनार्दनजीले आजको उठाएको आवाज सही हो कि गलत हो भनेर सचिवज्यूले भन्नु पर्यो भने सही हो भन्नुहुन्छ होइन?
म चाहिँ के भन्छु भने धेरै मात्रामा जनार्दनजीले उठाएको कुरो चाहिँ सही हो।
तर त्यो सहीमा गलत बढी हाबी भयो, सही पछाडि पर्यो। त्यसो भए
होइन होइन, गलत हाबी भयो होइन कि हामीले सही बाटो समात्नमा चाहिँ ढिलो गरिरहेछौँ भन्छु मैले।
प्रचण्डजी त्यही कुरालाई आक्रोशित हुनुहुन्छ, अध्यक्षजी त्यही कुरा गलत, कसरी मलाई हिर्काउनका लागि मात्रै तपाईँ आएको यो पार्टीभित्र तपाईँ त्यत्रो पदाधिकारी त्यत्रो अवसर तपाईँलाई दिएँ,
हामीले होइन, यो के हुन्छ भने होइन, अब मैले आउँदै थियो कि सुन्नु न, अहिले म आउँदै थिएँ, दुईवटा बुँदा त भने, जनवादी केन्द्रीयता, तपाईँको सामूहिक नेतृत्व, अनि तेस्रो सबभन्दा प्रमुख चाहिँ कम्युनिस्ट पार्टीको हुन्छ आलोचना र आत्मालोचनाको कुरो गर्छ।
नेतृत्व
अब तपाईँले हामीले पार्टीको यो अन्तिम बैठकमा हेर्नुभयो भने एउटाले चाहिँ केही नेतृत्वका साथीहरूले चाहिँ जनार्दनले आत्मालोचना गर्नुपर्छ भनेर भने होइन, जबकि चाहिँ उता प्रचण्डजी जनार्दनले के भने प्रचण्डजीले पनि आत्मालोचना गर्नुपर्छ। त कम्युनिस्ट पार्टीमा हामीहरू चाहिँ भनौँ न आजभन्दा 40 वर्ष अगाडि 30 वर्ष अगाडि हरेक कम्युनिस्टका सदस्यहरूले आलोचना आत्मालोचना एउटा विशेष एजेन्डै हुन्थ्यो। तर दुर्भाग्य के हो भने यही त्यो आलोचना आत्मालोचनाले नै चाहिँ पार्टीलाई सामूहिक नेतृत्व र जनवादी केन्द्रीयतातिर अगाडि बढाउँछ। तर यो दुर्भाग्य के छ भने अब म माओवादीमा चाहिँ अब तपाईँहरूलाई थाहा छ कि म माओवादी पछि आएको पछि गरेको, तर माओवादीमा आलोचना आत्मालोचनाको चाहिँ जुन पद्धति भन्नुहोस् या त्यसलाई एउटा एजेन्डा बनाएर अगाडि बढ्ने चाहिँ मलाई थाहा छैन।
पछि प्रवेश गरे तपाईँ।
त्यसैले अहिले जुन उठिरहेको विषय जुन छ नि, तिनवटा विषय जुन भने मैले, एउटा चाहिँ आलोचना आत्मालोचना चाहिँ गर्नको लागि चाहिँ पार्टी तयार हुनु पर्यो। किनभने हामी मान्छे भएपछि गल्ती हुने, जस्तै तपाईँले भनौँ न यही जुन यो संसद अवरुद्धको कुरोमा छ नि अन्तिम समयमा होइन, यो भिसा प्रकरणको प्रकरण गर्यो, अघि अब आउनुभयो।
भिजिट भिसा प्रकरणमा तपाईँहरू टर्न भएर आउनुभयो, केही बुँदे सहमति गरेर
अब त्यो के भने हामीले यदि सामूहिक छलफल गरेर नेतृत्व गरेर योमा रमेश लेखकको बारे के गर्ने भने या गृहमन्त्री या भिसा भिजिटको भिजिट भिसाको बारे के गरेको भए हामीले या टर्न गर्दाखेरि पनि हामीले चाहिँ जुन किसिमको सामूहिक रूपले छलफल गर्नुपर्ने नपर्ने बारेमा चाहिँ त्यो हुने। तर अहिले के छ भने यो किसिमको यो सबै सङ्कटको बावजुद पनि तपाईँले पार्टीको तपाईँ हेर्नु हो भने हामीले अब भनौँ न यो इस्ट वेस्ट आयो भनौँ न हाम्रो हो कि मधेसमा जुन तराई लोकमार्ग गऱ्यौँ, अहिले चाहिँ हामी चाहिँ पुष्पलाल मार्गको कुरोहरू गर्दैछौँ।
जागरण अभियान तपाईँहरूले गर्नुभयो, लोकमार्ग पनि गर्नु, मध्य पहाडी
विभिन्न अभियानहरू चाहिँ मान्य फेरि प्रचण्डजी चाहिँ क्रियाशील र सक्रिय उहाँ नै हो। त्यसैले कहिलेकाहीँ के हुन्छ भने मैले यो दुइटैको बिचमा पार्टीले सामञ्जस्य र तालमेल मिलाउनु पर्ने अहिलेको आवश्यकता हो।
हो। त्यो कुरामा यही नै हो सबभन्दा समस्याको कुरा, दुईटाका बिचमा तालमेल मिल्न सकेन, एउटा अर्कोलाई आरोप लगाउने, अर्को तपाईँ छोड्दा पनि फरक नपर्ने।
हो त्यसको तालमेल मिलाउनेको एउटा मात्र बाटो हो। त्यो के भने हामीले जुन विधान पारित गर्यौँ नि त्यो विधानलाई हामी कार्यान्वयन गराउनुतिर गयौँ भने चाहिँ त्यो विधानले चाहिँ बिस्तारै चाहिँ पार्टीलाई चाहिँ ट्र्याकमा ल्याउँछ। अहिले मैले भन्नु पऱ्यो भने के भन्छु भने हाम्रो पार्टी चाहिँ ट्र्याकमा चलिरहेछ, चल्न त चलिरहेछ, गाडी चल्छ नि हाम्रो सडकमा, एउटा चाहिँ ट्राफिक नियमको पालना गरेर चल्छ, अहिले उल्लङ्घनमा यसले चलिरहेछ।
उल्लङ्घनमा चलिरहेछ।
अनि कहाँनिर यसले ठक्कर दिन हो, कहाँनिर यसले हुन्छ नि सानो एक्सिडेन्ट भन्छ नि हुने हो भन्ने कुरो
प्रचण्डले अहिले ड्राइभ गरिरहेको माओवादी पार्टी दुर्घटनाको बाटोतर्फ जाँदैछ, ट्र्याकमा छैन।
ट्र्याकमा छैन। र यसलाई चाहिँ यदि ट्र्याकमा लानेतिरको प्रयास गरिएन भने पार्टीभित्र चाहिँ दुर्घटनाको सम्भावनाहरू देखा पर्छ।
अनि एक्लै जनार्दन किन देखिया त? ट्र्याकमा त थाहा रहेछ त तपाईँहरूलाई।
होइन जनार्दन, अब हेर्नुहोस् के हुन्छ भने हामी अहिले त्यो पार्टीको नेतृत्वका साथीहरूलाई तपाईँले एउटा हेर्नु हो भने प्रचण्डजीले 36 वर्ष 37 वर्ष अगाडि गर्दा त्यसमा एज ग्रुप के थियो, अहिले चाहिँ त्यो नेतृत्वमा हामीहरू जस्तो जुन छ नि एज ग्रुप के छ र के हुन्छ धेरै जसो भने एउटा उम्र चाहिँ यो बहुत ठुलो तकाजा हुन्छ कि यसलाई चाहिँ कस्तो हुन्छ भने एउटा उम्र भएपछि अब ठिकै छ गरिराख्नु भएछ चलिरहेछ भन्ने हुन्छ। त्यसैले प्रचण्डजीले एउटा चाहिँ तपाईँले सुन्नु अहिले के ख्याल गर्नुभयो होला, अहिले चाहिँ उहाँ चाहिँ तेस्रो जनआन्दोलनको क्रान्तिको कुरो चाहिँ उठाइराख्नुहुन्छ, या भनौँ न तेस्रो आन्दोलन गर्नु पर्यो। अस्ति मात्र चाहिँ अब हामी जेल नेल गएर भए पनि तर के हो भने क्रान्ति गर्नुपर्छ।
क्रान्ति गर्नुपर्छ भन्नुभएको
तर मलाई के लाग्छ भने अहिलेको जुन अब म चाहिँ अलिकता फेरि विज्ञान प्रविधि यो नवप्रवर्धन अहिलेको अब तपाईँ भर्खर जोड्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध है, यो विश्व परिवेशहरू छ नि परिवर्तन हुँदाखेरि चाहिँ तपाईँले हिजोको परिवेशमा म जेल गएर बस्यो भने म ठुलो नेता भइहाल्छु भन्यो भने कि तपाईँले के नयाँ विचार दिनुहुन्छ अहिले जुन अहिले नयाँ पुस्तालाई। मैले हिजो तपाईँ कहाँ आउनुभन्दा अगाडि यसो विचार गर्दै थिएँ, अब 62 सालको आन्दोलनको आज 20 वर्ष हुँदैछ भनौँ न जनयुद्ध समाप्त। अहिले जुन 20 वर्षको युवालाई त उसको आकाङ्क्षा त हिजो हामीले राजतन्त्र फाल्यौँ, उसले राजतन्त्र नभएको त 20 वर्षदेखि त 18 वर्ष 20 वर्षदेखि बसेको युवालाई त तपाईँले राजतन्त्र मुर्दाबादको हिजो नारा गरेर त उसलाई केही छुँदै छुँदैन।
छ, थाहै छैन उसलाई।
हिजो हामी पञ्चायत व्यवस्था मुर्दाबादको कुरो गऱ्यौँ, अब अहिले चाहिँ लोकतन्त्र र गणतन्त्रको विरुद्धको जुलुस लगाउँछ मान्छेले। त्यसैले के छ भने अहिले जुन साइन्टिफिक वैज्ञानिक प्राविधिक र नवप्रवर्धन र यो जुन अहिले क्रान्ति भइरहेछ त्यो क्रान्तिसँगको मैले हिजो मात्र चाहिँ तपाईँको अब तपाईँले सुन्नु हामी सबैले चिक्यो नरेन्द्र पिटरसँग कुरो गर्दाखेरि अरू केही हाम्रो कम्युनिस्ट नेताहरूलाई यो विज्ञान र प्रविधिले अब चाहिँ हिजो भनौँ न हिजो मजदुर वर्गको हामी नेता हो कम्युनिस्ट पार्टी, श्रमिक र मजदुर वर्ग सर्वहाराको भेनगार्ड भन्छ। Communist party is the vanguard of the proletariat भनेर पहिले लेनिनको टाइममा हामीले पछि के भने कम्युनिस्ट पार्टी चाहिँ श्रमिक सर्वहारा मजदुर किसान श्रमजीवी यो सबैको चाहिँ अगुवा दस्ता हो भनेर भन्यौँ। अब हामीले के हो भने अबको मजदुर, अब तपाईँले नेपालमा को मजदुर चाहिँ सबै विदेशमा पठाइदिने, अहिले हुँदाहुँदा हिजो मात्र हेर्दै थिएँ अब अस्ट्रेलियासँग पनि एमओयु गर्ने हामी लेबर पठाउने मात्र देश हो भने अब देशभित्रको श्रमिक आन्दोलन मजदुर आन्दोलन कहाँ छ? अब त फेरि त्यसको सँगसँगै अब चाहिँ संसारभरि के छ भने जुन किसिमको एआईको रिभोल्युसन छ, रोबोटिक्सको छ, अब त मजदुर हो नि कि रोबोटिक्सले काम गर्छ। अब अहिले तपाईँले टेस्लाले चाहिँ गाडी पनि ड्राइभर बिनाको चलाउने भनेर अब निकाल्दैछ, चाइनाले चाहिँ बसहरू चाहिँ ड्राइभर बिना चलाउने भनेछ। भनेपछि अब नेपालको चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ यो विज्ञान प्रविधिको क्रान्तिपछि चाहिँ जुन चौथो चरणको छ त्यो बेलामा मजदुरको अवस्था कस्तो हुन्छ, मजदुरका अधिकार के के हुन् होइन, अब त्यस बेलामा कम्युनिस्ट पार्टीको कस्तो हुन्छ, अबको उत्पादन सम्बन्धहरूमा के परिवर्तन आउँदैछ, यसलाई चाहिँ होइन प्रचण्डले मात्र होइन कि नेपालको कम्युनिस्ट पार्टीहरू यो बारेमा जुन गम्भीरतापूर्वक संवेदनशील भएर छलफल गर्छ।
प्रचण्डले बुझ्न सक्नु भएन त्यसो भए यी यावत चिजहरूलाई
मैले खालि प्रचण्डजीको मात्र कुरो गरेको होइन कि समग्रमा कम्युनिस्ट आन्दोलन या मजदुर आन्दोलन, वर्किङ क्लास मुभमेन्ट भन्छौँ हामी, श्रमिक वर्गको आन्दोलन र कम्युनिस्ट आन्दोलनमा के देख्यो भनेदेखि यो जुन सैद्धान्तिक छलफल गर्ने दार्शनिक कुरोहरू बारेमा अब हिजो केही अब मार्क्सकै कुरो लिएर मार्क्सको टाइममा चाहिँ औद्योगिकरणको दोस्रो चरण थियो, हामीले कुरो गर्छौँ र माओको बेलामा मोबाइल आयो भने के हुन्थ्यो।
समग्र कम्युनिस्ट
अहिले तपाईँले माओको कम्युनिस्ट पार्टी या लेनिनको टाइममा चाहिँ लाइभ हेर्न पाउँथ्यो, अहिले त तपाईँको पुटिन, सी जिनपिङ र मोदी र कसको सबै चाहिँ तपाईँले प्रत्यक्ष चाहिँ उसको चाहिँ हावभाव व्यवहार शब्द सबै चाहिँ तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। त्यो पनि अङ्ग्रेजी रियल टाइम भन्छ नि, के भन्छ त्यसलाई हो कि मा हेर्नुहुन्छ। त्यो बेलाको पुस्ताले चाहिँ तपाईँले चाहिँ अलिकता हामीले चाहिँ यो
नयाँ वैचारिक मोडिफाई तरिकाको विचार दिन सकेन हो र वैज्ञानिक तरिकाको विचार दिन सकेन,
त्यसैले के हो भने मेरो अहिले के छ भने चाहे प्रचण्डजी होस् या हाम्रो ओलीजी होस् या माधवजी होस् होइन, एउटा कुरो त के हो भने म धेरैचोटि के भने संसारमा जहाँ पनि एउटा पुस्ताले चाहिँ एउटा क्रान्तिभन्दा बढी क्रान्ति गर्न सक्दैन पहिले, किनभने त्यो सन्दर्भमा त्यो चाहिँ 20 वर्षको दौरान भनौँ सामान्यतया। त्यसैले धेरै त्यो त्यसपछि एउटा पुस्ता आउँछ।
त्यो एउटा विचार त्यहीँ रहन्छ।
जस्तै तपाईँले हामीलाई हेर्नु भने अहिले तपाईँहरूको पुस्तालाई जेनेरेसन एक्स भन्छ होला, त्यो कि तपाईँ जेमा हो थाहा छैन है। अब हामीले जेनेरेसन जेडको कुरो गर्दाखेरि उनीहरूको सोचाइ, उनीहरूको लवाइ, उनीहरूको खुवाइ बेग्लै छ। हिजो तपाईँ डोको बोकेर आउनुभएको भयो होला, पैदल हिँडेर यति दिनमा आयो, म जनकपुरबाट यसरी आयो भनेर अहिले मान्छे चट। अहिले त हिजो हामीले एउटा गाउँको मजदुरलाई या के लेबरलाई चाहिँ हामीले जन भन्थ्यो उहिले होइन, त्यो हेर्थ्यो भने अहिले उसको चेतनाको स्तर, उसको सामाजिक स्तर, आर्थिक विकासको स्तरहरू भनौँ न बेग्लै भइसकेको अवस्थामा चाहिँ त्यो जुन नयाँ चेतना आएको छ जनतामा, त्यो चेतनालाई कसरी सम्बोधन गर्ने बारेमा चाहिँ फेरि चाहिँ नयाँ टाइपको चाहिँ नेतृत्व चाहियो।
म सटी
एकछिनै मैले सुझाएँ, नयाँ सोच भएको नेतृत्व चाहियो। त्यो सोच दिने भने उसले रुल गर्छ। जस्तै पुटिनले आफ्नो देशमा कसरी ल्याए, तपाईँको मोदीले भनौँ न इन्डियामा त्यत्रो कङ्ग्रेसको त्यत्रो ब्रिटिस साम्राज्यसँग लडेको पार्टी भनौँ नेहरू खानदानबाट अहिले चाहिँ सत्ता त अर्कोमा गयो। किनभने त्यो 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 नेतृत्वले यदि नयाँ सिराबाट सोच्न सकेन, त्यसै गरी यदि हामीले नयाँ सिराबाट सोच्न सकेन भने त्यो भनेको नेतृत्वमै हो, त्यो भनेको विचारमा हो, त्यो भनेको सङ्गठनात्मक शैलीमा हो, त्यो भनेको फेरि आम जनताको हामी भन्छौँ नि आकाङ्क्षा, इच्छा, उसले के खोजेको छ आजको पुस्ताले हिजोको जस्तो हो होइन। तपाईँले म पानीमा पनि काम गरेँ, हिजो गाउँमा एउटा धारा भयो भने 10 जनाले लिएर हुन्थ्यो भने होइन, आज चाहिँ घर घरमा धाराको माग चाहिँ अलि बढिरहेछ। तपाईँले अहिले प्रविधिले कहाँ फड्को मारिसक्यो भनेर हजुर
यसलाई क्लोज गरौँ त्यसमा। अब प्रचण्डजी र जनार्दनजीमा जनार्दनजी ठिक, प्रचण्डजी गलत। अहिले
होइन, अहिले ठिक बेठिकको कुरो चाहिँ अब म चाहिँ यसले यसपालि केन्द्रीय समितिको बैठकमा म थिइनँ, तर म के हो भनेदेखि यो सबै विषयमा चाहिँ पार्टीले चाहिँ गम्भीरतापूर्वक संवेदनशील भएर छल
तपाईँहरूले त भन्नै पर्छ नि। अब जनार्दनजीलाई पाखा लाउन खोज्नु चाहिँ गलत हो। त्यसो भए
होइन कसैलाई अहिले के छ भने तपाईँले एक तर्फबाट अरू पार्टीको मान्छेलाई पनि ल्याएर चाहिँ समाहित गरेर चाहिँ एउटा ठुलो फराकिलो बनाउने के छ भने हामी पहिले के हो भने बृहत्तर सोचबाट गर्ने हो भने तपाईँले सबैको लागि चाहिँ उपयुक्त ठाउँहरू चाहिँ
खालि हिर्काइ मात्रै रहन्छन् यी प्रभाकरजी, यिनलाई
त्यसैले तपाईँले यो जुन भन्नु नि जनार्दनलाई हिर्कायो भने भोलि चाहिँ विप्लव किन आउने, भोलि माधव किन आउने, माधव नेपालजी मान्ने प्रधानमन्त्री भएको मान्छेले। त्यसैले तपाईँले के हो नेतृत्व भनेको कस्तो हो भने सबैले समेट्न सक्ने क्षमता गर्यो भने चाहिँ त्यो चाहिँ।
पहिला आन्तरिक सेटङ
त्यसैले त हामी भन्छौँ नि एउटा स्टेटमेन्ट भन्छ, एउटा पार्टीको, तपाईँ पार्टीको नेता बन्ने कि स्टेटमेन्ट बन्ने, यो सबै सवाल त छ नि हाम्रो अगाडि।
साजु। अब विप्लवजीसँग पनि पार्टी एकता गर्ने भनेको थुप्रो भयो, त्यसमा पनि गर्ने गर्ने भनिरहनु भएको छ, त्यो हुन सकेको छैन, मूर्त रूप लिन सकेको छैन। अब विप्लवजीसँग गऱ्यो भने टाउको दुखाइ मात्रै हो, आएपछि नेतृत्व अडप्न मात्रै खोज्छन् विप्लवजी। तर माधवजीसँग गर्न पाइयो भने सङ्गठन छ 77 जिल्लामा भन्ने स्वार्थ छ अरे माओवादी र प्रचण्डसँग, अनि तपाईँहरूसँग हो
होइन, मलाई के लाग्छ भने मेरो जीवनको अनुभवबाट मात्र भन्न सक्छु कि एउटा कुरा त मैले पहिले यो सबैको राजनीतिक र काम गर्ने जुन शैली पनि अलग अलग छन्। फेरि यिनीहरू कुनै समयमा सँगसँगै थिए, प्रचण्डजी र माधवजी त हामी त एउटै पार्टी नै फुटेको ओलीसँग, फेरि हामी टुक्रियौँ। विप्लवजी र प्रचण्डजी एउटै पार्टीमा थिए, पहिले टुक्रियौँ।
हुनुहुन्थ्यो पहिला।
त्यसैले हिजोकोसम्म तपाईँले मैले चाहिँ अहिले पार्टीका कुनै टुटे फुटेर साथीहरू आयो भने त्यहाँ एडजस्ट हुन्छ, तर अहिले कुनै निकट भविष्यमा कुनै पार्टीसँग चाहिँ एकीकृत सम्भावना देखिरहेको छैन।
एकदमै हिजो पनि भेट्नुभयो प्रचण्डजी गएर आलोकनगरमा माधवजीसँग। यो प्रचण्डजी यति धेरै यति धेरै एकीकृत समाजवादी र माधव नेपाल भनेर किन कुद्या? तपाईँहरूलाई तपाईँले जवाफ दिनु पर्यो। अब तपाईँ सचिव, तपाईँ अध्यक्ष किन कुद्या?
होइन, अब के छ भने हेर्नुहोस्, अहिले कस्तो छ भने दुईवटा हुन्छ। एउटा त प्रचण्डजी र माधवजीको कहिलेकाहीँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने माधवजीले चुनाव हारिसकेपछि पनि प्रचण्डजीले उहाँलाई ल्याएर प्रधानमन्त्रीसम्म बनाउनु भयो भनेको।
लिएर आएर प्रधानमन्त्री बनाएको।
र अहिले तपाईँले माधवजीको इतिहास हेर्नु भने होइन होइन होइन, त्यो सबै अब उहाँ यो कहिलेकाहीँ कुन यो के हो भने कुन सन्दर्भमा के कुरो बोलेको हुन्छ भन्ने हो।
तर फेरि पश्चाताप पनि गरे नि, कहाँको विष वृक्ष रोपेछु भनेर।
त्यसैले अहिले के छ भने तपाईँले त्यति मात्र हो, मैले त महेन्द्र यादव, प्रभु शाहहरू, हामीले म त्यो बेला मधेसको पार्टी इन्चार्जले हामीले चाहिँ आफ्नो पार्टीको कार्यकर्तामा त कारबाही गरेर उहाँहरूलाई चाहिँ जिताउनलाई चाहिँ गरेको। प्रचण्डजी चाहिँ हामी चाहिँ प्रधानमन्त्री पनि भयौँ त्यसपछि, तर न प्रभु शाह आयो न महेन्द्र यादव आयो। त्यसैले अरूहरू आउनको लागि तपाईँले यस्तो व्यवहार यस्तो ठाउँ गर्नुहोस् कि ऊ आउँदाखेरि चाहिँ सम्मानपूर्वक म यो पार्टीमा क्रियाशील भएर काम गरौँ भने चाहिँ उसले हिजो यदि तपाईँ जनार्दनजीमाथि हिर्काउनु भयो या गणेश, मैले उदाहरण भनेको जो माथि हिर्काउनु भयो, जसले चाहिँ पार्टीलाई व्यवस्थित, पार्टीलाई विधानअनुसार नीतिअनुसार चलाउँ भनेर जसले आवाज उठाउँछ र त्यसलाई यदि तपाईँले हिर्काउनु तपाईँको भाषा, या त्यसलाई मैले के भन्छु भने पाखा लगाउनु खोज्नु, या त्यसलाई अन्डर इभ्यालुएट गर्नुभयो भने अरूहरूले चाहिँ त्यो पार्टीमा आउनु।
माधवसँग के पाखा लाउन खोज्नु,
मैले यो कुरो चाहिँ किन आउने, मैले यो कुरो चाहिँ पार्टीकै मिटिङमा पनि उठाएको छु कि चाहे गणेश आओस् कि अरूहरू पनि तपाईँ हाम्रो यो पार्टीमा यदि हामी बृहत्तर ठुलो पार्टी बनाउने हो भने त्यो किसिमको ठुलो मुटु पनि राख्ने आँट हुनुपर्छ क्या।
किन आउने भन्ने सवाल राख्छ
त्यो के हुन्छ नि, सानो सोचले चाहिँ ठुलो पार्टी बन्दैन भन्ने हो। त्यसैले तपाईँले जुन उठाएको प्रश्नमा के छ भने दुई तिनवटा कुरो, एउटा त एकीकरणको अहिले सम्भावना मैले देखिरहेको छैन, होइन होइन कुन भनेको त यो के हो भने पोलिटिक्समा न अहिले माधव नेपालको पार्टीमा एकीकरण गर्ने तपाईँ हेर्नु प्रवक्ताहरूले बोलिरहन्छ चाहिँ छैन हो कि होइन।
होइन? अनि किन कुद्या त प्रचण्डजी? तल्लो लेभलका नेता त तयारै छैनन्, फेरि माधवजी तयार हुनुहुन्छ।
माधवजी पनि तयार। अब यो कस्तो छ भने यो एउटा शब्द भन्ने छ क्या, कूटनीति चाल भन्छ क्या, डिप्लोमेटिक मुभ्सहरू छ नि।
ए
अहिले चाहिँ कहिले ओलीजीलाई तर्साउनु छ, कहिले अरूलाई तर्साउनु छ, कहिले चुनाव, यसलाई भन्छ राजनीतिमा ट्याक्टिकल लाइन भन्छ क्या, ट्याक्टिक्स भन्छ नि, यो ट्याक्टिक खेल्ने भन्छ नि, यो ट्याक्टिकल एप्रोचहरू हो। त्यसैले यो सबैलाई के हो भने अब जस्तै तपाईँले बिचमा हेर्नुभयो भने नारायण काजीजी एकचोटि सबैलाई भेट्न जानुभयो, राउन्ड लगाउनु भयो कि उहाँलाई पनि त्यो गणेश र एउटा कुमारको छ नि दौडमा उहाँ चाहिँ दौड्नुभयो होइन।
पुरै राउन्ड लाउनु।
अब यो गणेश प्रवृत्तिलाई मैले चाहिँ पोजिटिभ हेर्छु कति कुरोलाई, नेगेटिभ भन्दा म धेरै कुरो सकारात्मक हेर्ने। तर नारायण काजीले पनि सबैलाई भेट्नु भनेको त्यसले चाहिँ म पोजिटिभ किन भन्छु भने कमसेकम नेपालको कम्युनिस्ट पार्टीको नेताको बिचमा चाहिँ छलफल सद्भाव, किनभने म कहिलेकाहीँ भन्छु कि छुवाछुत विभेदहरू छ नि त्यो हामी कहाँ जातको भने त्योभन्दा चाहिँ पार्टीभित्रै नेतृत्वहरूमा धेरै एकअर्कालाई चाहिँ सहनै नसक्ने, एकअर्कालाई चाहिँ त्यो भित्ता पुऱ्याउनेले गाली नगरिकन धिते नमर्ने भन्दाखेरि भन्दा पनि यो सद्भाव पार्टीहरूभित्रको नेतृत्वहरूभित्रको तपाईँले त्यो सद्भाव विकसित गर्नेको संस्कार चाहिँ हाम्रो यहाँ चाहिँ विकसित हुनु छ भने त्यो विकसित गर्नु चाहिँ धेरै जरुरी छ।
एकीकरण हुनका लागि भेटिरहेका होइनन्, एकीकरण सम्भव छैन।
होइन, एकीकरण त तपाईँले हेर्नुभयो, मैले अघि नै तपाईँले भनिहालेँ महेन्द्र यादवजीलाई हामीले चुनावमा जिताएको, त्यहाँबाट फुटेर गङ्गाजीहरू आउनुभयो यता हो कि प्रभु शाहलाई जिताएको, प्रभु शाहले अहिलेसम्म अब अर्कै पार्टीको आफ्नै अभियानमा छ।
त ओली तर्साउनको लागि मात्रै हो। आउनुभयो उहाँ त अब आफ्नै पार्टी।
अब विप्लवजी अब कि भोलि हुन्छ भने कता छ कता छ हो कि। अब यो अब फेरि के छ भने सबैले हेरे
सबैको बिचमा अलिकति दर्बिलो भनेको चाहिँ माधवको पार्टी हो, एकीकृत समाजवादी। त्यही भएर योसँग गर्दा चाहिँ बढी फाइदा हुन्छ भन्ने लाग्यो अरे क्या।
होइन होइन, त्यो हेर्नुहोस्, अब माधवजीकै पार्टीको बारेमा तपाईँले झलनाथजी र माधवजीको बिचको चाहिँ जुन छ नि होइन, हेर्नुभयो भने तपाईँले सुरुमै भन्नुहुन्छ हरेक पार्टीमा अहिले द्वन्द्व छ।
द्वन्द्व छ, द्वन्द्व।
त्यो द्वन्द्व के को हो भने चाहिँ पहिला हामीले केलाउनु पर्यो। त्यो द्वन्द्व के हो भने हिजो चाहिँ पुरानो सोच, जरसूत्रवादी या उसको यो किसिमको सोच कि हामी जहिले पनि अब दुई तिनवटा शब्दावली मार्क्सिजमा छ क्या, एउटा जरसूत्रवाद भन्यो, अर्को चाहिँ बढी यो डेमोक्रेटाइजेसनको गऱ्यो भने यो चाहिँ अलि उदारवादतिर गयो भनेर भन्छौँ हामी। तर तपाईँले अहिले मैले अघि भने झलनाथजी या माधवजी कमरेड हो, हामी त दुई दुईवटा आन्दोलन गरिसक्यौँ। 46 सालको पञ्चायत व्यवस्थाको आन्दोलन गरिसक्यौँ, 62-63बाट राजतन्त्र फालिसक्यौँ। अब यो नयाँ पुस्तालाई चाहिँ नयाँ सोचबाट विकसित हुन दिने चाहिँ वातावरण बनाउने चाहिँ हाम्रो जिम्मेवारी हो। हामी नेतृत्व गर्ने हुने कि हामीले नयाँ नेतृत्व बनाउन चाहिँ कसरी गर्नेतिरको लिनु पर्यो।
त्यही हामीलाई भन्नेतिर ध्यान दिनु।
त्यसैले म धेरैचोटि भन्छु, नेतृत्व भनेको मै होइन कि नेतृत्वले नयाँ नेतृत्व विकसित गर्नलाई चाहिँ असली नेतृत्व भन्ने पनि छ अहिले।
प्रचण्डले चाहिँ पार्टी अब हाँकिरहनु पर्ने कि विश्राम लिने बेला आयो त तपाईँ?
अब म चाहिँ के हुन्छ भने धेरैजना नेताहरूले जसले दुई दुईवटा क्रान्ति गरिसक्यो उहाँहरूले चाहिँ अब के भन्छ नि अभिभावकत्व प्रदान गर्ने भन्छ नि, हो कि त्यो हो समयको माग हो कि। किनभने मैले अघि नै भने कि
म नभए त गार्लाम गुर्लुम सबै ढल्छ, म त छोड्नै मिल्दैन भन्नुहुन्छ उहाँ।
होइन, अब यो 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 उहाँले अस्ति चाहिँ यही भाषण गर्नुभयो, जब कम्युनिस्ट पार्टीमा यो कसैले भन्छ भने कि म नभई चल्दैन भनेपछि यो चाहिँ कम्युनिस्ट पार्टीको मूल सिद्धान्तको विपरीत हो। किनभने कम्युनिस्ट पार्टी चाहिँ सामूहिक नेतृत्वमा चल्छ र त्यो सामूहिक नेतृत्व छ भने एक व्यक्ति परिवर्तन हुँदैमा त्यो गाड्लाम गोड्लाम ढल्दैन। त्यसैले चाहे त्यो त्यसै होइन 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 कहिले इतिहासको कालखण्डमा तपाईँले, अब म अघि नै भने म रुसमा पढेको, मस्कोमा, सोभियत युनियन नजिकबाट देखेको, जुन कम्युनिस्ट पार्टीले संसारलाई चलाउँथ्यो, अब आन्तरिक चाहिँ सामूहिक नेतृत्वहरू या अरू अरू कुरोहरू नहुँदाखेरि रातारात चाहिँ सोभियत कम्युनिस्ट पार्टी चाहिँ खतम भएर अहिले चाहिँ कम्युनिस्ट पार्टीको खोज्नु पर्यो भने धेरै कम मात्रामा चाहिँ पुराना कम्युनिस्टहरू चाहिँ भेटाउँछन् भन्ने छ।
तपाईँहरूले सक्नुहुन्न र तपाईँहरूले फ्याँक्नै सक्नुहुन्न, उहाँ नभए त गर्लाम गुर्लुम सबै ढल्छ।
त्यसैले तपाईँले
यो प्रचण्डको भ्रम हो त्यसो भए,
प्रचण्डजीको भ्रम त म भन्दैन, प्रचण्डजीले चाहिँ अहिलेको जुन नयाँ पुस्ता र अहिले जुन राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई चाहिँ सूक्ष्म रूपमा है बुझ्न त बुझ्नुभएको छ, तर कहिलेकाहीँ सूक्ष्म रूप भन्छौँ कि हामी माइक्रोस्कोपले नहेर्नु, माइक्रोस्कोपिक एनालिसिस भनौँ न, त्यो चाहिँ गर्नको लागि चाहिँ पार्टीभित्र तपाईँको बौद्धिक जमातले काम गरिरहेको छैन, बुद्धिजीवीहरूले वैज्ञानिकहरूको जमातले काम गरिरहेको छैन, जसलाई हामीले पार्टीको यो भन्छौँ नि मस्तिष्क ब्रेन, त्यो ब्रेन चाहिँ अहिले चाहिँ सुसुप्त अवस्थामा छ जस्तो लाग्छ।
बुझ्न सक्नु भएन, माइक्रोस्कोपले हेर्न सक्नुभयो, त्यो गर्न सक्नु भएन। त्यो चाहिँ उहाँले यसरी न्याकेर राख्नु भएको छ। अन्तिममा प्रधानमन्त्रीको भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँले राख्नुभएको लिपुलेख लिम्पियाधुराको आफ्नो दाबी, सी जिनपिङसँगको आफ्नो कुरा र अब भारत भ्रमण जाँदै हुनुहुन्छ, यी यावत कुराहरूलाई घोलेर सठिकमा 1 मिनट 1.5 मिनट मात्रै बाँकी छ।
अब म 1.5 मिनटमा भनिदिन्छु। अब कुनै पनि अन्तर्राष्ट्रिय योमा जान चाहिँ सकारात्मक लिन्छु म, तर के भने नेपाल अब अहिले विश्व परिवेश चेन्ज भइरहेछ, तर एउटा कुरोमा मेरो अहिले पनि चित्त बुझेको छैन। लिपुलेखमा चाहिँ आयो भारतले भनौँ न हाम्रो भाषामा, त्यो कुरो हामी भारतसँग पैसा चाहिँ तपाईँसँग मैले लिएछु या तपाईँको चिज मैले अधिग्रहण गरेको छु, अनि त्यो मसँग पहिले कुरो गर्ने कि मेरो चाहिँ अरू मित्रलाई गरेर मेरो चाहिँ यो गरिदिएको भनेर नि पहिले नै
सम्झौता गरे नि त अस्ति 18 अगस्तदेखि 20 अगस्तमा विदेश मन्त्री स्तरीय भ्रमणमा सम्झौता गरे, चिनले पनि स्वीकार्यो नि, तिमीहरूले सम्झौता गरेर ठिक छैन भने ओलीजीले।
होइन होइन त्यो त होइन होइन त्यो के हुन्छ भने उसले त के गर्यो भने उसले चाहिँ अब उसलाई के छ भने तिम्रो सिमाना यदि भारतसँग तिमी सल्टाउ, चिनसँग सिमाना म सल्टाउँछु। अब भारतले यो भन्दैछ मेरो छ भनेपछि अब मैले गरेँ होला। त्यसैले मैले के हेर्छु भने यो जुन अहिले यो जुन लिपुलेख यिनीहरूको छ नि, यो चाहिँ अन्धराष्ट्रवादको एउटा या उग्र राष्ट्रवादको एउटा प्रतीक हो। यसले चाहिँ राष्ट्रियता र के भन्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ मजबुत गर्दैन। यो चाहिँ डिप्लोमेटिकली म यसलाई चाहिँ सही चाहिँ रूपमा हेर्दिनँ।
ठिक भएन, सी जिनपिङसँग कुरा उठाउनु गल्ती भयो त्यसो भए,
व्यक्तिगत सी जिनपिङसँग लिपुलेखको कुरो उठाउन चाहिँ यो चाहिँ डिप्लोमेटिकली
ठिक भएन।
के भन्छ ठिक होइन भन्ने मलाई लाग्छ। डिप्लोमेटिकली यो कुरो कति कुरोमा के भन्छ अहिले चाहिँ हामीले चाहिँ के हो भने डिप्लोमेसीमा चाहिँ अहिले चाहिँ साइलेन्ट डिप्लोमेसीले तपाईँले के हुन्छ भने कहाँ कराउनु भयो, के जोरले बोल्नुभयो भन्यो भने कि काम हुनु पऱ्यो क्या।
त्यो कुरो के भारतमा मात्रै राख्नु पर्थ्यो भन्न खोज्नुमा?
हामीले यो समय त्यसमा पनि अहिलेको जुन विश्व परिवेशमा छ नि अन्तर्राष्ट्रिय जगतमा चाहिँ मान्छेले धेरै कुरो सुन्नुभन्दा बाइल्याटरल कुरोहरूमा बढी अहिले चलिरहेछ है। त्यसैले मैले तपाईँले भनेकोमा भन्नु पनि 1-1.5 मिनटकोमा टक्क भन्नु पऱ्यो। यो अन्तर्राष्ट्रिय फोरमहरूमा जानु भनेको सकारात्मक कदम हो।
लिपुलेकको बारेमा सी जिनपिङसँग कुरो उठाउनु चाहिँ डिप्लोमेटिकली चाहिँ ठिक कदम होइन। अब त्यसको सँगसँगै हामीले जुन भोलिको दिनमा, किनभने यो पनि एउटा क्याम्प बन्दैछ है। अब यो नयाँ शीत युद्धपछि, पहिले सेकेन्ड वर्ल्डपछि जसो शीत युद्धपछि दुईवटा क्याम्प थियो, अब अहिले कतिवटा, पहिले त्यसपछि तिनवटा क्याम्प बन्यो, first world, second world, third world भन्यो। हामी थर्ड वर्ल्डको थियौँ, नन एलाइन थियौँ। अब यो नन एलाइन मुभमेन्ट फेरि कसरी जान्छ, नेपालले आफ्नो परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउँछ, यो सबै धेरै ठुलो छलफलको विषय हो। म यो क्षेत्रको विज्ञ होइन, तर म चाहिँ के भने, म फेरि के भने यो अबको डिप्लोमेसीमा छ नि, त्यसलाई विज्ञानको उपयोग what call the science diplomacy भन्छ, अहिले सबभन्दा प्रचलित वर्ड हो।
अहिले ओलीजी
त्यो साइन्स डिप्लोमेसीलाई नेपालले अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस् साझी, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।